पारीबाट हामी ओह्रालो झर्दै गर्ने, वारीबाट हामीलाई चाहिँ सिधै चाहिँ उनीहरूले देख्न सक्ने ठाउँमा थियो के उनीहरू। ठिक ठिक अर्कामा नपुग्दै हाम्रो चाहिँ पहिलो फायर भयो त्यतिखेर हैन। हुँदाखेरि हामी तल बाँसझाङको छेउतिरै थियौँ। यति कोदो थियो, कोदो मान्छे डुब्ने कोदो थियो त्यहाँ, पुरै समथर भूभाग रहेछ। कहिले पनि अब त्यो जाने कुरा त भएन। पहिला अगाडि आर्मी पुलिसहरू छ, पछाडिबाट गोली लाग्यो उहाँलाई। लागिसकेपछि अब त्यो के भयो, कसरी लाग्यो त्यो हामीलाई थाहा भएन हैन। उनीहरू एकजना पोस्टमा बसेर हानिरहेको छ भने पनि उनीहरूको त जथै छ क्यारे हैन, उनीहरू जस्तै धेरै छ क्यारे जस्तो हुने। हामीलाई पनि एकजनाले हानिरहँदाखेरि उनीहरूको पनि त्यहाँ त टोली छ है भन्ने चाहिँ हुने रहेछ क्या। घाइते बोकेर ल्याउनु पर्ने हेर्नुहोस्, उकालो बाटो। त्यतिखेर बल कहाँबाट आएको होला त्यो म आफू अहिले आफूलाई एकदम उ गर्छु कि। पारीबाट त्यो तल खोला झऱ्यौँ, खोला झरेर माथि उकालो आउने बेलामा 7:30 8 भइसकेको थियो। हेलीले एकदमै हानिरहेको थियो। हामीलाई चाहिँ कोट भाषा अनुसार ल मुभ भन्ने कोट भाषा आइसके पछाडि अनि भने जस्तै त्यो भाइ गएर ठ्याक्कै ढलिहाल्नु भयो के। जति पनि पहिला मसँग हिँडेका साथीहरू थिए गएर चाहिँ ब्यारेकमा आत्मसमर्पण गरेको अवस्था थियो। आत्मसमर्पण गरेको अवस्था अनि पुलिसहरूले आर्मीहरूले लाने घर नजिकै ब्यारेक थियो। अनि आफू मऱ्यो भने गाड्ने भनेर नै गैँती बेल्चा बोकेर हिँडेका हुन्थ्यौँ होइन।
दिदी, यहाँले टप नेपाल टिममा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
अहिले पछिल्लो समय भन्नुपर्दा अब बाबु र नानी छ, नानी सानै छ, हेर्छु त्यसलाई, र बाबु चाहिँ उता सैनिक स्कुलतिर हालेको छु, बोर्डस छ बाबु, राम्रै छ, चलिरहेछ।
पुर्ख्यौली घर चाहिँ कता दिदीको?
माइती सिन्धुपाल्चोक, घर दोलखा।
दोलखा है।
हजुर
तपाईँ माओवादी जनयुद्धको जनमुक्ति सेनाभित्रको एकजना कमान्डर।
हजुर।
कति वर्ष जति तपाईँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो?
म अब 58 साल भदौदेखि 70 साल चाहिँ यो अन्तिम समय जन्म नजान्जेलसम्म म चाहिँ अब जनमुक्ति सेनामै रहेर काम गरेँ।
कुन तहसम्म पुगेर काम गर्नुभयो?
म कम्पनी सह कमान्डरसम्म।
सिन्धुपाल्चोकको एउटी छोरी होइन, छोरी मान्छे त्यो माओवादीको जनयुद्धमा कसरी चाहिँ सहभागी हुनुभएको थियो? थोरै विगततिर जाउँ न हामी।
अब पहिला भन्नुपर्दाखेरि अब गाउँमा त्यही त हो नि, अब हाम्रो अलिकति चाहिँ छाप भनेको चाहिँ राजनीतिक हिसाबले पनि घर परिवारमा अलिकति छाप त थियो पहिल्यैदेखि। यो बहुदल व्यवस्थादेखि नै मेरो बुवा मम्मी, मेरो अङ्कल आन्टीहरू चाहिँ सबैजना चाहिँ त्यही हिसाबले त्यो बेलामा चाहिँ होइन हुनुपर्छ, राजनीति गर्नुपर्छ भन्ने ढङ्गबाट त थियो। तर पनि मलाई माओवादीमै जाओस् भन्ने त एउटा थिएन। तैपनि हामी स्कुल पढ्दा पढ्दै माओवादी गाउँमा आयो, गाउँमा आयो भन्ने हल्लाहरू हामीले सुन्यौँ। सुनिसके पछाडि प्रोग्राम गर्ने भन्ने कुराहरू पनि भयो। प्रोग्राम गर्ने भनेपछि गाउँ गाउँको स्कुलबाट चाहिँ सबै उठाएर लग्ने, त्यस पछाडि चाहिँ भाषणहरू सुनाउने, कार्यक्रमहरू गर्ने, त्यसमा एउटा समाहित गर्ने तरिकाले हामी लगियो भनौँ न। अब त्यतिखेर त राजनीतिक भन्ने कुरा त हल्का बुवा आमाले गर्नुहुन्थ्यो, हामीलाई त खासै त्यसको अनुभव त हुने कुराहरू भएन। अनि त्यसमा चाहिँ हामी जान्थ्यौँ, सुन्थ्यौँ होइन, कतिपय कुराहरू त हामी बुढै भए पनि अलिकति म त्यतिखेर समथिङ 11, 11.5 वर्ष, 12 वर्ष जतिको थिएँ होला। अनि त्यतिखेर जाँदाखेरि पनि उहाँहरूले चाहिँ राम्रैसँग कुराकानी गर्दाखेरि हो रहेछ क्यारे, एउटा चाहिँ जातित्वको विषय हिसाबले कुरा गर्दाखेरि पनि म चाहिँ कस्तो भन्दाखेरि सानै हुँदाखेरि पनि म मेरो अङ्कलले चाहिँ यो राजनीतिक प्रोग्रामहरू गर्दाखेरि मलाई चाहिँ सानसानो बच्चाहरूमा चाहिँ अभिनय गर्न लगाउने, सिमली छाया जस्तो गीतहरूमा होइन उहाँहरूले अभिनय गर्नुहुन्थ्यो। त्यसमा मैले केही अब पानी लगेर दिने, अब त्यसमा त्यस्तो प्रोग्रामहरूमा चाहिँ मलाई मेरो अङ्कलले सहभागी गराइरहनुहुन्थ्यो। रात दिनभरि दिनभरि खेत रोप्ने, रातभरि रातभरि राजनीतिक कार्यहरूमा चाहिँ बुवा मम्मी जाँदाखेरि राजनीतिक चाहिँ हो रहेछ है भन्ने खालको एउटा छाप थियो। त्यसकै आधारमा पनि अलिकति अब सुनियो भनौँ न कुराकानी। अनि त्यसमै अनि यता सिन्धुपाल्चोकको एकजना दाई हुनुहुन्छ, उहाँ दाईले चाहिँ मलाई लाग्नुपर्छ, हिँड्नुपर्छ, म 12 वर्ष समथिङ त्यस्तै थिएँ होला, लाग्नुपर्छ, हिँड्नुपर्छ, एउटा राजनीतिक छाप दिनुपर्छ भन्ने खालको कुराहरू धेरै हामीलाई सानसानो किताबहरू दिनुहुन्थ्यो, कथा कविताहरूको किताबहरू दिनुहुन्थ्यो। हामीले।
त्यो कथा किताबहरू, कविताको किताबहरू हामीले पढ्थ्यौँ होइन। अनि अब स्कुलको किताबहरू भन्दा पनि अझ त्यतातिरको किताबहरू बढी पढ्न थाल्यौँ क्या हामीले 12-13 वर्षकै उमेरमा। अनि त्यो भइसके पछाडि एउटा उनी एकदम ठुलो आउने होइन, ठुलो समूह आउने, ढेँडो पकाएर खाने होइन, जे छ आफ्नो घरमा त्यो माग्ने होइन। अनि हामीले बनाएर दिन्थ्यौँ। हाम्रो मम्मी स्वयंले चाहिँ पहिला राजनीति गरेर दुःख गर्नुभएको कारणले गर्दाखेरि पनि दिनुपर्छ भन्ने खालको भाव हाम्रो घर परिवारमा थियो, हामीले दियौँ। त्यस पछाडि अनि त्यो हुँदै गयो हुँदै गयो, क्लोजनेसहरू पनि भयो होइन, नभएको होइन। अनि आफ्नै छोरी जान्छ भन्ने त थाहा भएन नि त उहाँहरूलाई पनि होइन। अनि त्यो भइसकेपछि ल प्रोग्राममा जाने भन्ने कुरा भयो। अनि हाम्रो त पहाडमा त अब गोठ घरहरू छ, अब कोही गोठ मासतिर हुन्छ, घर तलतिर हुन्छ, बुवा मम्मीहरू सबै गोठमा जानुभएको थियो। अनि ल जाम भन्ने, अनि बुदेपा भन्ने ठाउँमा, त्यो कर्थली गाविसको बुदेपा भन्ने ठाउँमा चाहिँ कार्यक्रम थियो, त्यसमा गयौँ हामी। गइसके पछाडि त्यो सिन्धुपाल्चोकको एकजना अहिले धनञ्जय शर्मा भन्ने दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एकदम क्लोज के, एकदम क्लोज भएर उहाँले चाहिँ हामीलाई चाहिँ एकदम फ्लो गरिरहनु भएको थियो क्या हुन्छ नि। उहाँले चाहिँ हाम्रो चाहिँ केयर जस्तो हुन्छ नि, उहाँहरूलाई लानुपर्छ, उहाँहरूको चाहिँ फेरि मेरो चाहिँ अङ्कलको छोरा पनि पुलिस हुनुहुन्छ होइन, त्यो परिवारभित्रबाट एकजना लानु पाए भन्ने खालको थियो। अनि त्यसमा हामी कार्यक्रममा तल गयौँ। गइसके पछाडि धेरैजना त्यहाँ मास ठुलो तयार भयो। अनि तयार भइसके पछाडि धेरै ठुलो कार्यक्रमहरू भयो। त्यसमा चाहिँ सबैजनाले टिका लाउने, माला लाउने, त्यसकै हुलहुलीमा हामी गयौँ। अनि गइसके पछाडि त्यो माओवादीमै जान्छु भन्ने हिसाबले पनि गयौँ या त्यो के भयो लहलहीमा गयौँ। गइसके पछाडि हामीलाई यता सिमले भन्ने ठाउँमा ल्याएर राखियो। राखेपछि अनि अब के भन्ने, अनि घर परिवारमा त रुने कोआला मेरो छोरा गयो, मेरो छोरी गयो, हामी त्यसो 22-24 जना हिँड्यौँ। हेर्नुहोस्,
त्यति बेलामा छोरी मान्छे 12-13 वर्षको होइन, घर परिवारबाट चाहिँ कार्यक्रममा नाचगान हेर्न गएको छोरी त्यो छुट्टिँदै गर्दाखेरि मनभित्र चाहिँ के कुराहरू खेलेन तपाईँको बुवा आमाप्रति, घर परिवारप्रति?
त्यो चाहिँ अब त्यस्तो कस्तो हुँदो रहेछ भने अलिकता चाहिँ मनमा त लाग्दो रहेछ होइन, कानमा सुन लाउन नहुने होइन, नाकमा चाहिँ फुली लाउन नहुने, यो सबै खोल्नुपर्छ। अब त्यो त्यहाँ गइसके पछाडि अनि मैले मेरो बुवा मम्मीले सानो सानो सुनहरू बनाएर लगाइदिनु भएको थियो त्यतिखेर, त्यो पनि फुकालेर घरमा बुझाउनुपर्छ भन्ने खालको त्यो हुँदाखेरि चाहिँ ओहो साँच्चै मलाई अब घर जान पो नदिने हो कि होइन, त्यस्तो खालको त अनुभूति त हुँदो रहेछ। तैपनि ल रमाइलोमै अलिकति म चञ्चले होइन, अलिकति चाहिँ होइन टकटुक गर्न सक्ने होइन त्यस्तो थिएँ होइन। त्यो हुँदा हुँदा ल ल अब चाहिँ नाम पनि फेरिदिएँ होइन, अब ताराबाट सञ्जिता बनाइदिनु भयो। तपाईँको नाम चाहिँ सञ्जिता है आजदेखि भन्ने न्वारन जस्तै भयो नि त्यहाँ त एक हिसाबले होइन। अनि सञ्जिता है तपाईँको त भनेर भन्नुभयो। ल सञ्जिता, सबैले सञ्जिता भनेर बोलाउन थाले, चेन्ज भयो आजभन्दा भोलिभन्दा। त्यो स्वाभाविक हिसाबले घर फर्किन मन लाग्ने स्थिति नहुँदो रहेछ त्योभित्र छिरिसके।
कति दिन पछाडि फर्किनु भयो तपाईँ परिवारको सम्पर्कमा, त्यो माओवादीको जनयुद्धमा सहभागी भइसके पछाडि कति दिन कति महिना पछाडि आउनुभयो?
म चाहिँ लगभग 3-4 महिना पछाडि म फर्केँ। त्यो जुन अभियानकै क्रममा थियौँ हामी, अभियानकै क्रममा अब राउन्ड मार्दै जाँदाखेरि हाम्रो घरसम्म आइपुग्यौँ होइन। अनि आइपुगिसके पछाडि सानसानो पसल पनि थियो मेरो, बुवाले गर्नुहुने पसल थियो, त्यो पसलमा बुवा बस्नुहुन्थ्यो। अनि अलिकति सहयोग गर्दा गर्दै पनि मेरै घरबाट मान्छे उठाएर लगिदिने भन्ने खालको मेरो बुवामा त्यस्तो छाप पर्यो। मैले यति सहयोग गरिरहेको छु होइन, अरूले मान्छेले घरमा बस्न नदिँदाखेरि त्यतिखेर भर्खर माओवादी जाँदाखेरि त घरमा त त्यो थिएन नि त, मेरो घरमा चाहिँ अरूले बस्न नदिँदाखेरि मैले बस्न दियो, मैले खाना दियो, मेरै घरबाट मान्छे उठाएर लाने भन्ने खालको सिचुएसन त्यहाँ भयो। अनि बुवा र अनि एकजना बादल कमरेड हुनुहुन्थ्यो सिन्धुपाल्चोकै, उहाँको र बुवाको डिस्कस एकदमै ठुलो डिस्कस पऱ्यो। उहाँको ठुलो डिस्कस परिसके पछाडि हामी त्यहाँबाट राति नै निस्केर हिँड्न पर्ने होइन, मलाई चाहिँ मेरो बुवाले अब खोसेर राख्छ क्यारे भन्ने खालको भयो त्यहाँ। भइसके पछाडि अब राति नै हामी निस्केर जाऊँ भन्ने नि भयो होइन।
त्यति बेलासम्म तपाईँको कुरा सुन्ने हो भने घर परिवारभन्दा ठुलो चाहिँ पार्टी सङ्गठन भइसकेको थियो।
एक हिसाबले अब नहिँड्दा हिँडिसके पछाडि अब सबैले माओवादीमा त गइसक्यो गयो अनि भन्ने त भइसक्यो। भएपछि म घरमा बस्दिनँ भन्ने नै थियो मलाई। मलाई सानो बन्दुक पनि बोकाइदिनु भएको थियो, त्यो भरुवा बन्दुक सानो थियो त्यतिखेर भर्खर हाम्रै अब गाउँ कहाँबाट लानुभयो त्यो त मलाई थाहा भएन। सानो बन्दुक यो बन्दुक तिमीले बोक भन्थ्यो, म जत्रै थियो कि बन्दुक पनि, फेरि म सानो थिएँ, म जत्रै बन्दुक थियो, सानो थियो। अनि अब चाहिँ राम्रो खालको चाहिँ बर्ड भएको होइन, पछाडि त्यो चाहिँ त्यतिखेर चाहिँ पहेँलो बर्ड हुने बित्तिकै चाहिँ यो राइफल जस्तो हो होइन, राइफल जस्तो सो आउँछ, तिमीले बोक, ब्यारल तलतिर फर्काऊ, माथिबाट ब्यारल चाहिँ राइफलको जस्तो आउँछ बोक भनेर दिनुहुन्थ्यो होइन। मैले बोक्थेँ, त्यो कहिले म छोड्दैन थिएँ कि। घरमा जाँदाखेरि पनि इभन चाहिँ त्यो भएमा अब बुवा मम्मी भेट्दाखेरि त राख्नुपर्छ भन्ने हुन्थ्यो नि, तर पनि मैले राखिनँ कि, मैले भिरेरै भित्र गएँ, भिरेरै बाहिर। अनि मेरो बुवा आमाहरूले, मेरो चाहिँ हजुरबुवा हुनुहुन्थ्यो होइन, मेरो हजुरआमा मुवा हुनुहुन्थ्यो, अनि मलाई एकदम अचम्म मानेर पहिल्यैदेखि साह्रै चञ्चले थिइस्, अहिले पनि त चञ्चलमै तेरो चाहिँ उजानी भयो नानी भनेर मेरो हजुरबुवाले भनेको अहिले पनि मलाई याद आइरहन्छ क्या।
त्यति बेलामा तपाईँले जवाब चाहिँ के दिनुभयो, के शब्दहरू सम्झनुहोस् न त्यति बेला।
त्यतिखेर अब बुवाले के भन्नुभयो भने अब ठुलो भइस है, बन्दुक बोक्न पाछे ठुलो भइस। अनि हाम्रो घरमा पनि बन्दुक थियो क्या त्यतिखेर, त्यो चाहिँ भरुवा बन्दुक त्यतिखेर माओवादीले नि ल्याए, फेरि त्यो चाहिँ त्यहाँ अहिले छैन। माओवादीले अब त्यतिखेर बन्दुक उठाउनु पर्छ अभियान त्यस्तो भयो भनेपछि घरको पुरा गाउँको बन्दुक छापा मारे जस्तरी अब चाहिँ उठाइसकेपछि अहिले छैन त्यो बन्दुक। अनि बन्दुक बोक्न पाछेस्, भरुवा बन्दुक त बाबाको जहिले पनि देखेकै थिइस् त भन्ने खालको बुवाले त्यो भन्नुभयो। त्यही नै म मुसुक्क हाँसेँ, खासै मैले केही पनि भनिनँ त्यसमा, जवाफ दिइनँ। पीडा छ उहाँहरूलाई होइन, छोरी गएको छ, बुवा आमाको चाहिँ अब 24 घन्टा। अब मलाई त हुन त बुवाले त म चाहिँ स्वास्थ्य स्वयंसेविकादेखि लिएर अलिकति चाहिँ सहयोग गर्ने भावनासम्म मेरो छोरीलाई म पुर्याउँछु भन्ने खालको मेरो बुवाको त्यो हरेकचोटि मलाई त्यो भन्नुहुन्थ्यो क्या बुवाले, तैँले चाहिँ होइन, तैँले पढ्नुपर्छ, तैँले चाहिँ एउटा चाहिँ पढाइकै सिलसिलामा धेरै पढ्न नसके पनि समाजसेवी गर्ने तरिकाले तँ हिँड्नुपर्छ भन्थ्यो। अहिले अब बुवाले त्यतिखेर चाहिँ अब बुझ्नु पनि भएको हो सायद, अब राजनीतिक भनेको यस्तो हो भनेर त्यतिखेर चाहिँ धेरै रुवाबासी भयो घरमा। मेरो स्वयं भिनाजु पनि कार्यक्रममा जानुभएको थियो। आमा चाहिँ गोठमा घाँस लिएर जाँदै गर्दाखेरि आमा तारा त गयो नि भन्नुभयो अरे, होइन गयो नि भनेपछि त अब घरमा गयो अथवा इभन कतै गयो भन्ने अब आमाले सोच्नुभयो, कहाँ गयो के भन्नुहुन्छ भनेर चाहिँ मेरो भिनाजुलाई भन्दाखेरि भिनाजु एकदमै रुनु भयो अरे क्या। अब म त सानी थिएँ त्यतिखेर घरको, अनि एकदमै रुनु भयो अरे। अनि रुनु आमा पनि रुनुभयो, भिनाजु रुनुभयो, मेरो भाइ सन्तान शाखा सन्तान सबै रोए क्या। अनि रोएपछि अनि त्यो खासै ल त्यसो भए पुरानो पुरानो हुँदै गएपछि त अनि म घरमा भेटघाट गर्न आउँदाखेरि पनि बुवाले त हिँडिसकिस् चाहिँ सबै अब गाउँमा जति पनि पहिला मसँग हिँडेका साथीहरू थिए गएर चाहिँ ब्यारेकमा आत्मसमर्पण गरेको अवस्था थियो। आत्मसमर्पण गरेको अवस्था, अनि पुलिसहरूले आर्मीहरूले लाने घर नजिकै ब्यारेक थियो। अनि त्यहाँ चाहिँ अब बन्दुकहरू देखाउने होइन, तैँले यस्तो गरिस् होला, कतिजना यस्तो गरिस् भन्ने आत्मसमर्पण गर्न लागेपछि त मेरो बुवालाई त सही भएन, भोलि मेरो छोरी आएपछि पनि मेरो छोरीलाई पनि त यस्तै गर्न लगाउँछ यिनीहरूले भनेर चाहिँ मेरो बुवाले त्यस पछाडिको दिनहरूमा चाहिँ एकदमै सपोर्ट गर्नुभयो, नगर्नु भएको होइन। त्यस पछाडिको दिनमा जब ब्यारेकमा मेरो साथीहरूलाई लगेर आत्मसमर्पण गराउने, गाउँमा आउने होइन, टचर दिने, राति राति उठाउने, तेरो छोरी कहाँ गयो, तेरो छोरी के गर्यो होइन, यस्तो यस्तो चाहिँ भन्न एकदम मानसिक टचर चाहिँ आर्मीहरूबाट दिन थालिसके पछाडि चाहिँ अलिकता अब चाहिँ ठिक ठाउँमा गएको रहेछ भन्ने खालको चाहिँ बुवालाई त्यस्तो भयो। अनि
सुरुवाती दिनहरूमा तपाईँहरू कलिला उमेरका छोरीचेलीहरू सुरुवाती दिनहरूमा माओवादीको त्यो पार्टीमा सङ्गठित हुँदै गर्दाखेरि सुरुमा जिम्मेवारी चाहिँ के के हुन्थ्यो तपाईँहरूको?
सुरुमा जिम्मेवारी भनेको अब त्यतिखेर त हामी हिँड्ने बेलामा त खासै लडाइँ थिएन। अनि त्यतिखेर चाहिँ हामीलाई जुन गाउँ गाउँमा सङ्गठन बनाउने, गाउँ गाउँमा चाहिँ अब चाहिँ यस्तो हुन्छ नि सानो सानो कार्यक्रमहरू प्रोग्रामहरू गर्ने, त्यसमा चाहिँ जनताहरू भेला गर्ने, भाषण लाउने होइन, अब चाहिँ सबैलाई प्रभावित पार्ने चाहिँ ऊहरू चाहिँ हामीले त्यो गर्दै हिँड्थ्यौँ त्यतिखेर चाहिँ।
त्यति बेलामा चाहिँ कति समय पछाडि तपाईँ सैन्य फाँटमा जोडिनु भयो?
त्यसको समथिङ हामी त्यस्तै 6 महिना त्यस्तोमा चाहिँ सैन्य फाँटमा जोडियो। अनि म चाहिँ सेनामै जान्छु भन्ने चाहिँ मेरो एकदमै अठोट, एकदम इच्छा थियो मेरो। म चाहिँ जिल्लामा बस्दिनँ, मैले भने मलाई जुन लिएर हिँड्ने मैले जुन हाम्रो अग्रज साथीहरू अथवा अग्रज कमरेडहरू हुनुहुन्थ्यो, मैले भने म जिल्लामा बस्दिनँ, मलाई सेनामा पठाउनुहोस्। मेरो एक दुईजना साथीहरू पनि सेनामै गइसक्नु भएको थियो त्यतिखेर। अनि म बस्दिनँ, तपाईँहरूले मलाई उतै पठाउनुहोस् भन्ने भएपछि तिम्रो ठाउँबाट कोही पनि छैन, अब महिला अथवा पुरुष कोही, पुरुषमा त एक दुईजना गइसक्नु भएको थियो, महिला कोही पनि छैन, एउटा कोही उत्पादन गरिदेऊ हामीलाई, अब चाहिँ यहाँको चाहिँ एउटा सङ्गठन बनाउन सक्ने एउटा चाहिँ ऊ बनाइदेऊ, अनि त्यस पछाडि तिमी सेनामा जान सक्छौ, तपाईँ सेनामा जान सक्नुहुन्छ भनेर चाहिँ मलाई त्यसरी भन्नुभएको थियो। अनि मैले त मेरो ल्याउन सक्ने त ऊ थिएन त्यहाँ त्यतिखेर। मेरो आफ्नो घर परिवारबाट मेरो एकजना बहिनी, मेरै जुन अङ्कलको छोरो आर्मी हुनुहुन्छ, उहाँ के अरे पुलिस हुनुहुन्छ, उहाँको चाहिँ छोरी पनि हिँड्नुभएको थियो। अनि उहाँलाई स्वयं आत्मसमर्पण गर्न लग्यो पछि होइन, घरमा आउँदाखेरि समातेर।
आत्मसमर्पण गर्न लगिसके पछाडि कोही त्यस्तो त थिएन। नभएपछि होइन मलाई पठाउनुहोस् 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 भनेपछि हामी आर्मीमा के अरे उता जुन सेनामा गयौँ। सेनामा गइसके पछाडि अनि बल्ल त्यस पछाडि लडाइँको चाहिँ अनुभूति अनि सुरु भयो मेरो। त्यसपछि
कार्यक्षेत्रको हिसाबले तपाईँ आफ्नै जिल्लातिर मात्रै खट्नु भएको छ कि अरू जिल्लाहरूमा पनि डुल्नु भएको छ?
नै म आफ्नो जिल्ला त जुन म अवधि जुन 6 महिनाको अवधि बसेँ त्यो बिचमा केही समय मात्रै म सिन्धुपाल्चोकको केही भूभागहरू म घुमेछु। त्यस पछाडि मेरो दोलखा, रामेछाप चाहिँ सोलु त्यो यस्तै यस्तै भयो मेरो कार्यक्षेत्र। म सिन्धुपाल्चोकमा त्यति धेरै घुमेको छैन सुरु सुरुको दिनहरूमा भन्दा बाहेक।
जनयुद्धको अवधिमा कहिलेकाहीँ छोरी मान्छे युद्धमा जाँदै गर्दाखेरि अप्ठ्यारो हुन्थ्यो होला, कतै प्राविधिक समस्याहरू, कतै शारीरिक समस्याहरू केही हुन्थ्यो होला होइन? त्यति बेलामा कतै यो आन्दोलनबाट या यो युद्धबाट, यो लडाइँबाट चाहिँ घरतिर फर्किनुपर्छ कि बुवाआमासँगै बसेर व्यक्तिगत जिन्दगी जिउनुपर्छ कि भन्ने खालको कल्पना हुन्थ्यो कि हुन्थेन एउटा महिला लडाकुको दिमागमा कहिलेकाहीँ?
त्यो अब त्यस्तो खालको म चाहिँ घरमै गएर बस्छु होइन। म अब चाहिँ मलाई केही प्राविधिक समस्याहरूले गर्दाखेरि घरमा गएर बस्छु त्यस्तो खालको मलाई कहिले पनि दिमागमा आएन। जुन दिन मलाई WT गराएर मलाई साथीहरूले लिएर जानुभयो भनौँ न, स्कुलकै ड्रेसमा लिएर जानुभयो। मैले चाहिँ केही ठाउँमा पुगिसकेपछि मात्रै चाहिँ आफ्नो चाहिँ सिभिल ड्रेसहरू लाउने जुन भयो, मलाई स्कुलकै ड्रेसमा लानुभएको हो। पहिला लाँदाखेरि हाम्रो स्कुलबाट धेरैजना साथीहरू स्कुलको ड्रेसमा लगियो। त्यस पछाडिको दिनहरूमा मलाई कहिले पनि म घर फर्केर जान्छु भन्ने खालको मेरो दिमागमा कहिले पनि आएन। जुन प्राविधिक समस्या अथवा जुनसुकै समस्याहरूमा पनि मैले यहीँ झेल्नुपर्छ, मैले यहीँ चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ त्यस्तो खालको चाहिँ आइसकेको हुने रहेछ क्या अटोमेटिक तरिकाले। अब राजनीति कन्सेप्ट पनि त्यस्तो भएर पनि होला सायद होइन। अब मलाई साथीहरूले पनि हरेक कुराहरू अनि त्यहाँ गइसके पछाडि कस्तो हुन्छ नि, राजनीतिक माहौल नै त्यस्तो हुने रहेछ क्या। त्यहाँ गइसके पछाडि अलिकति चाहिँ गर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने खालको त्यो दिमागमा आइसक्यो। मलाई सानैदेखि छाप भएको भएर पनि होला सायद मलाई गाह्रो नभएको जस्तो लाग्छ क्या। अनि एक्लै एक्लै अब पछि उसमा गइसके पछाडि चाहिँ अब एक दुईजना साथीहरू दिने, अनि तिमी यसरी अब चाहिँ बाटो कुर्नलाई अब जस्तै कार्यक्रम प्रोग्रामहरू भयो भने ठुल्ठुलो नेताहरू प्रोग्राम गर्ने भयो भने अब चाहिँ एम्बुस थाप्न बस्नु, अब जस्तै लिएर बस्नुपर्ने बाटोमा बस्नु पर्दाखेरि अनि रातभरि होइन माइन त्यो गाड्यो होइन, त्यहाँ अब बमहरू गाडिसक्यो, फिट गरिसक्यो, गरिसकेपछि सुत्न नपाउँदाखेरि चाहिँ म इभन भागेर जान्छु भन्ने चाहिँ होइन कि म कहिले घरमा जम्ला, बिदाको बेला कहिले घरमा जम्ला र म आनन्दसँग सुतेर फर्केम्ला चाहिँ त्यो चाहिँ फिल हुन्थ्यो मलाई।
त्यस्तो लाग्थ्यो,
त्यो चाहिँ लाग्थ्यो। त्यो सुत्न नपाउँदाखेरि चाहिँ मलाई अरू त्यस्तो केही आर्थिक समस्या त्यस्तो होइन, त्यो सुत्न नपाउँदाखेरि चाहिँ अब होइन घरमा जान पाए त मजाले सुतेर आउने थिएँ भन्ने खालको त्यो चाहिँ हुन्थ्यो।
त्यति चाहिँ हुन्थ्यो लाग्थ्यो। कहिलेकाहीँ तपाईँहरू लडाइँमा जानुभन्दा अगाडि या गइसके पछाडि होइन, घाइते भएपछि, लडाइँबाट फर्किसके पछाडि या तालिममा जाँदै गर्दाखेरि घर परिवारसँग सम्पर्क हुन्थ्यो?
त्यो चाहिँ लाग्थ्यो।
म फल्ना ठाउँमा जाँदैछु, मेरो स्वास्थ्य अवस्था यस्तो छ है भनेर केही खबरहरू पठाउनुहुन्थ्यो कुनै माध्यमबाट?
हुन्न थियो त्यस्तो कहिले पनि। मैले त्यस्तो लडाइँमा जाँदैछु भन्यो भने त झनै तनाव हुन्छ हेर्नुहोस् होइन। अब लडाइँमा गएछ छोरी, अब चाहिँ महिनौ समाचार नआउन सक्ला होइन, लडाइँमा गएको छोरीको त अब समाचार आउनु पर्यो। अनि म त्यस्तो कहिले पनि कन्ट्याक्ट भएन। म लडाइँमा गइसकेपछि अब कहीँ गएको थिएँ भने यसरी गएको थिएँ, अब चाहिँ आएर भन्ने कुरा एउटा रहे, तर लडाइँमा जानुभन्दा पहिला लडाइँमा फर्किसकेपछि यसरी म गएको थिएँ यस्तो म कहिले पनि मैले सेयर गरिनँ घर परिवार।
त्यति बेलामा सुरुवाती दिनहरूमा त्यो जनमुक्ति सेनाभित्र तपाईँ रहेको बटालियनमा या ब्रिगेडमा होइन, लगभग कतिको सङ्ख्यामा हुनुहुन्थ्यो महिलाहरू चाहिँ?
महिला त अब त्यतिखेर अब हाम्रो कम्पनी अब म त अब एफजेएल हुँदै म सिपाही हुँदै म एफजेएल म क्रमबद्धै ढङ्गले म चाहिँ आफ्नो चाहिँ उ गर्दै म गएँ। जाने क्रममा हाम्रो कम्पनीमा धेरै हुँदैन थियौँ हामी लेडिजहरू, त्यस्तै 30 जना समथिङ, 30, 35, 40सम्म त्यति हुन्थ्यौँ हामी। त्यतिमा सहकार्य राम्रै हुन्थ्यो त्यस्तो। अहिलेसम्म अब जति पनि पहिलाको साथीहरू हुनुहुन्छ अहिले पनि भेट्दा जस्तो पहिलाको हामी छौँ त्यस्तै अब प्रोग्रामहरू हुन्छ नि हाम्रो, जस्तै जनमुक्ति सेनाहरूको भेला अथवा महिला भेला अथवा त्यो जस्तो पहिलासँग हामीसँग चाहिँ एकदम नजिक, अहिले हामी कहाँ छौँ थाहा छैन हामी होइन, जब हामी फेस टु फेस भेट्छौँ हाम्रो पहिलाको जस्तै साथी के एकदमै हार्दिकता होइन, वर्गीय हाम्रो नाता त्यस्तो खालको चाहिँ हुने रहेछ क्या, छुने रहेछ।
त्यति बेलामा जस्तो जनमुक्ति सेनाको तालिम हुँदै गर्दाखेरि जङ्गलमा भोकभोकै तालिम गर्दै गर्दाखेरि होइन, त्यो जाडोको मौसममा या गर्मीको समयमा पनि जङ्गलमै बसेर सैन्य अभ्यासहरू गर्दै गर्दाखेरि एउटा महिला छापामारलाई कतिको समस्याहरू हुँदो रहेछ, कतिको गाह्रो भयो त्यति बेलामा?
गाह्रो त अभियसली अब थोरै अथवा धेरै अथवा त्यसलाई अब मिलाएर लान सक्यो भने गाह्रो पनि छैन। अब त्यसलाई जटिलताको रूपमा लियो भने गाह्रो पनि हो। अहिलेको हिसाबमा हेर्नु पर्दाखेरि अहिले जति पनि ठाउँ ठाउँमा मान्छे बिग्रिरहेका छन् त्यो हिसाबले हेर्दाखेरि त्यतिखेरको हिसाबमा हाम्रो त्यस्तो एकदमै थिएन। त्यतिखेर चाहिँ होइन कतिपय मान्छेहरू एक दुईजना हुने कुराहरू स्वाभाविक भए, तर पनि हाम्रो विश्वास यतिसम्म थियो कि यो मान्छेकोले चाहिँ हामीलाई चाहिँ यतिसम्म चाहिँ सहयोग गर्छ है भन्ने खालको विश्वास चाहिँ हुन्थ्यो हामीलाई। त्यस्तो हाम्रो त्यस्तो नराम्रो होइन सम्बन्ध, त्यस्तो अलिकता हुन्छ नि अलिकता निकट हुने खालको त्यस्तो खालको सिचुएसनै भएन त्यस्तो।
त्यस्तो भएन।
मैले त्यो त्यस सम्झना मलाई त्यस्तो केही पनि छैन, त्यस्तो खालको हुनै भएन।
लामो समय जनयुद्धमा रहेर काम गर्नुभयो, लगभग अहिले सम्झँदाखेरि कतिवटा जति मोर्चाहरूमा सहभागी हुनुभयो होला तपाईँ?
म लगभग रुम्जाटारदेखि म पूर्वको टोटल लडाइँहरूमा सहभागी भएँ। म मेरो फर्स्ट लडाइँ भनेको रुम्जाटार हो। रुम्जाटारदेखि म जति पनि म यो पूर्वतिरको लडाइँहरूमा सबैतिर म सहभागी भएँ।
रुम्जाटारको बारेमा थोरै स्मरण गर्नुहोस् न। त्यति बेलामा तपाईँको पहिलो लडाइँ पनि भन्नुभयो होइन, एउटा छोरी मान्छे, एउटा महिला लडाकुको पहिलो लडाइँको अनुभव सेयर गर्नुहोस् न। जस्तो त्यति बेलामा पार्टीको योजनाहरू कस्तो भएको थियो, कसरी चाहिँ तपाईँहरूले आक्रमण गर्नुभएको थियो?
त्यतिखेर अब हामी चाहिँ जिल्ला प्लाटुनमा थियौँ। जिल्ला प्लाटुनमा हुँदाखेरि त्यतिखेर धेरै ठुलो एसएलमै गएर होइन लड्ने अवसर भन्दा पनि हामी सहायक फोर्समा बसेर हामी लड्ने मोर्चा त मोर्चामै थियौँ, हामी रुम्जाटारमै थियौँ। त्यही पनि अब फर्स्ट एसएलमा हुन्छ नि त्यसमा जाने सौभाग्य त हामीलाई मिलेन, तैपनि साइडमा बसेर हामीले चाहिँ केही त्यहाँको चाहिँ अनुभूति, केही त्यहाँलाई सहयोग गर्न पाउँदाखेरि धेरै हामी खुसी पनि थियौँ त्यतिखेर होइन। त्यतिखेर त लडाइँमा जान पाउनु भनेको त धेरै चाहिँ त्यो अभाग्य के धेरै ठुलो कुरा थियो कि त्यतिखेर लडाइँमा को कोलाई छानियो भन्दाखेरि यसो यसरी छानियो भन्ने कुराहरूमा चाहिँ एकदम ठुलो भाग्यमानी जस्तो ठानिन्थ्यो होइन। जसरी हामीले प्रचण्डलाई देख्न पायो भने स्वर्ग गइन्थ्यो भन्ने थियो हामीलाई त्यतिखेर। त्यस्तै लडाइँमा जान पाएँ भने त भन्ने खालको थियो। त्यसमा एकमा म पनि परेको थिएँ होइन। त्यसमा मेरो अब पहिलो कस्तो भूभाग त्यतिखेर चाहिँ खासै हामी दिउँसै थियौँ, हामी दिउँसै हुन पारीबाट हामी ओह्रालो झर्दै गर्ने, वारीबाट हामीलाई चाहिँ सिधै चाहिँ उनीहरूले देख्न सक्ने ठाउँमा थियो के उनीहरू। जुन रुम्जाटार ब्यारेक भनेको चाहिँ हामी पारीबाट ओह्रालो झर्दै थियौँ, वारीबाट चाहिँ त्यस्तै समथिङ रात परेको थियो, रात 5:30 त्यस्तो भएको थियो, हामी ओह्रालो झर्दै थियौँ त्यतिखेर। अनि उनीहरूको त्यो के भयो के अरे भेरी लाइटहरू फाल्ने, हामीहरूलाई हेर्ने होइन, उनीहरूले पहिल्यै हामीलाई देखिसकेको थियो। अनि
खासमा तपाईँहरू त्यही ब्यारेक आक्रमणको लागि हिँडेको हो कि अन्तिम मोर्चाको लागि हिँडेको हो?
आक्रमण त त्यही हो, आक्रमण त त्यही ब्यारेककै लागि चाहिँ फोकस हो हाम्रो। जाने बेलामा अब विभिन्न बाधा अवरोध त त्यो भइहाल्छ नै होइन, त्यसलाई पन्छाउँदै अगाडि जाने क्रममा चाहिँ हामी चाहिँ हाम्रो फोकस भनेको त्यही हो। अनि गयौँ, हाम्रो चाहिँ अलिकता चाहिँ हाम्रो त्यतिखेरको समयमा म भन्छु ठिक ठिक आर्कामा नपुग्दै हाम्रो चाहिँ पहिलो फायर भयो त्यतिखेर होइन। हुँदाखेरि हामी तल बाँसझाङको छेउतिरै थियौँ, अगाडि एसल्टहरूले गएर अगाडि ऊ भइसक्यो, अलिकति ठिक ठिक आर्कहरूमा हामी पुग्न सकेनौँ जस्तो लाग्छ है। त्यतिखेर दोलखाको चाहिँ कविता कमरेड चाहिँ त्यतिखेर त्यहाँ शहीद हुनुभयो, थुप्रै साथीहरू शहीद हुनुभयो। मैले सम्झेसम्म चाहिँ हामी अनि सिन्धुपाल्चोकको दाई हुनुहुन्थ्यो एकजना, उहाँ दाईको कमानमा रामजी दाई शहीद हुनु भइसक्यो, उहाँ पनि रामजी दाईको कमानमा हामी गएका थियौँ। त्यसमा चाहिँ धेरै साथीहरू शहीद, धेरै साथीहरू घाइते भयौँ।
कति बजेदेखि फायरिङ सुरु भयो?
बिहान त्यस्तै समथिङ 7-8 लगभग त्यो बिचमा चाहिँ भयो।
बेलुकीतिर भयो,
त्यस्तो भइसकेपछि बिहान धेरै धेरै समथर त्यतिखेर हाम्रो चाहिँ मलाई लाग्छ त्यतिखेर चाहिँ हाम्रो जुन हामीले चाहिँ फायर गर्न पर्ने हाम्रो जुन हुन्छ नि के भन्नु त्यो एउटा पोस्ट हुन्थ्यो, पोस्ट चाहिँ हाम्रो कोदोको नल जस्तो थियो के, कोदोकै नल भने पनि हुन्छ हामीले, कोदो यति कोदो थियो, कोदो मान्छे डुब्ने कोदो थियो त्यहाँ, पुरै समथर भूभाग रहेछ, कहिले पनि अब त्यो जाने कुरा त भएन पहिला, अनि पुरा सम्म भूभाग रहेछ, ट्याक्क उनीहरूको चाहिँ घर त्यहाँ होइन, आर्क त्यहाँ। अनि त्यस पछाडि चाहिँ हामी त्यो कोदोको नललाई आड बनाएर हामी अगाडि बढ्नु पर्ने स्थिति त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो त्यहाँ धेरै क्षति भयो।
क्षति भयो।
धेरै क्षति भयो।
लगभग कतिको सङ्ख्यामा हुनुहुन्थ्यो जनमुक्ति सेनाहरू?
जनमुक्ति सेना त्यतिखेर थियौँ 1000-1100 समथिङ, त्यति समथिङ हामी त्यति थियौँ।
ठुलो मात्रामै हुनुहुँदो रहेछ है।
अब कोहीलाई अब ब्लकतिर यताउता सबैतिर राख्नुपर्छ नि त, त्यो हुँदाखेरि हामी 1000-1100 हामी समथिङ त्यति थियौँ त्यतिखेर।
लगभग त्यति बेलामा कति घन्टा जति चल्यो?
बिहान समथिङ 4 बजे 4 बजेसम्म चल्यो।
ए लामो समय नै भयो
4 बजेसम्म लामै समय लडाइँ भयो। अनि अब रुम्जाटार भनेको एउटा चाहिँ ऊ विमानस्थल भएको कारणले गर्दाखेरि पनि चाहिँ कहाँबाट कहाँ पुग्यो भन्ने नै चाहिँ आर्क पत्ता लगाउन नसक्ने त्यसोसम्मको स्थिति थियो त्यहाँ त्यतिखेर।
त्यति बेलामा। कस्तो त्यो लडाइँ, रुम्जाटारको लडाइँ चाहिँ सफल लडाइँ हो कि असफल लडाइँ?
आंशिक सफल भन्नुपर्छ त्यसलाई, पूर्ण रूपमा सफल होइन, केही मात्रामा तर सफल हो आंशिक।
त्यति बेलामा जस्तो भूगोलका समस्याहरू लगायत त्यति बेलामा त्यो ब्यारेक, त्यति बेलाको शाही सेनाको त्यो फोर्टिफिकेसनमा अरू के के समस्याहरू थिए जस्तो?
फोर्टिफिकेसनमा त उनीहरू मजबुतै थिए। उनीहरू पहिल्यैदेखि बसेको ठाउँ हो नि त, पहिल्यैदेखि बसेको ठाउँ। एक त विमानस्थल, एक त उनीहरू चाहिँ मजबुत तरिकाले बसेको थिए। केही अब कमजोरीहरू त उनीहरूको नि हुने रहेछन्, नहुने होइन, तर पनि हाउगुजी जस्तो हुने रहेछ क्या। कस्तो भने उनीहरूलाई पनि हामी ठुलो लाग्ने, हामीलाई पनि उनीहरू ठुलो लाग्ने। उनीहरू एकजना पोस्टमा बसेर हानिरहेको छ भने पनि उनीहरूको त जथै छ क्यारे होइन, उनीहरू जस्तै धेरै छ क्यारे जस्तो हुने। हामीलाई पनि एकजनाले हानिरहँदा नि उनीहरूको पनि त्यहाँ त टोली छ है भन्ने चाहिँ हुने रहेछ क्या। त्यस्तो भएको कारणले गर्दाखेरि
जस्तो त्यति बेलामा त्यो लडाइँमा होइन, जस्तो आआफ्नो आर्कोबाट या आआफ्नो ऊबाट सेक्सनबाट कम्पनी बटालियनबाट जाने कुरा हुन्छ कि भद्रगोल नै जाने हो?
होइन, त्यहाँ त आफ्नो बटालियनबाट त्यहाँ चाहिँ छानेको टोली हुन्छ होइन, छाने सेलेक्टेड फोर्सहरू चाहिँ त्यहाँ जाने गर्छ। अनि अलि सेलेक्टेड फोर्स अगाडि 3 फर्स्ट सेकेन्ड थर्ड तिनवटा एसल्ट हुन्छ, त्यस पछाडि फोर्थ फिफ्थ अब हुँदै जान्छ होइन, 4 5 हुँदै जान्छ। त्यस पछाडि त्यो हुँदाखेरि फर्स्ट सेकेन्ड थर्ड पनि अब कतिपय सन्दर्भमा त सुरुकोलाई भोट दिन्छ, सेकेन्डकोलाई भोट दिन्छ, त्यस पछाडि हुँदै जान्छ नि त। हुँदै जाँदाखेरि अलिकति समस्या आउँदाखेरि चाहिँ पछाडिको मान्छेहरू अगाडि जानुपर्ने स्थिति पनि हुन्छ त्यसमा।
त्यति बेलामा रुम्जाटारमा कतिजना जति शहीद हुनुभयो तपाईँहरूकोतिर अनि राज्य पक्षतिर?
त्यतिखेर लगभग 14 जना जति होला सायद त्यतिखेर भन्छु, 14 जना, 14-15 त्यतिजना होला हाम्रो साथीहरू।
अनि घाइतेहरूको सङ्ख्या
घाइतेहरूको सङ्ख्या त थुप्रै थिए, थुप्रै थिए। घाइते बोकेर ल्याउनु पर्ने हेर्नुहोस्, उकालो बाटो, त्यतिखेर बल कहाँबाट आएको होला त्यो म आफू अहिले आफूलाई एकदम उ गर्छु कि एक्लैलाई चाहिँ होइन बोकेर अहिले शहीद हुनुभयो मन्जु हुनुहुन्छ होइन, मन्जु दोलखाको मन्जु हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो। शहीद उहाँ पनि चाहिँ एकदमै के बलियो निडर एकदम अगाडि बढ्ने। अनि उहाँ र म चाहिँ घाइते बोक्ने क्रममा चाहिँ हामी कम्पिटिसन पर्थ्यो कि होइन। उहाँ लेडिजहरूमा चाहिँ उहाँ र म चाहिँ हामी चाहिँ दुईजनाले एक एकपट्टि बोकेर हामी खुरुरु कुद्थ्यौँ कि त्यतिखेर। त्यस्तो खालको बल, त्यतिखेरको जोस होइन, त्यतिखेर खालको राजनीतिक छाप हामीलाई त्यस्तो थियो। हामी चाहिँ बाँच्नुपर्छ भन्ने होइन कि देश र जनताको लागि मरे पनि केही छैन भन्ने खालको त्यो खालको कन्सेप्ट हामीमा थियो कि।
त्यति बेलामा बिहानसम्म पनि तपाईँहरूले त्यो रुम्जाटारको ब्यारेक चाहिँ पूर्ण रूपमा कब्जा चाहिँ गर्न सक्नु भएन।
कब्जा गर्न सकेनौँ भन्नुपर्छ, हामीले सकेनौँ होइन, अब पूर्ण रूपमा हामीले सकेनौँ। त्यस पछाडि हामी ब्याक भयौँ। ब्याक भएर आएपछि हाम्रो धेरै घाइतेहरू थिए, हामी बोक्दै अब हिँड्ने क्रममा हामीले त्यतिखेर ल 3 दिन 2 दिन 3 दिनसम्म हामीले खाना खाएनौँ। अनि खाना पाएनौँ भनौँ। अनि घाइते बोक्दै आउने क्रममा हाम्रो त्यही शहीद रामजी भन्ने हुनुहुन्थ्यो, उहाँको कमानमा हामी घाइते बोक्दै आइरहेको थियौँ। हाम्रो धेरै घाइतेहरू थिए त्यतिखेर, हामी बोक्दै आइरहेको थियौँ। आउँदाखेरि उहाँले चाहिँ एउटा ढोका थुनेर राखेको घरमा आलु रहेछ हेर्नुहोस्। अनि ढोका थुनेर राखेको घरमा त्यहाँ त्यो लेखतिर त अब चाहिँ वस्तु लिएर जान्छ नि त, हिउँ पर्ने बेला तल झर्छन्, अनि पूर्वतिर यस्तो हिउँ नपर्ने बेला चौरी लिएर लेक जान्छन् क्या। अनि गइसकेपछि तल चाहिँ घरमा कोही पनि हुँदैनन्। अनि हाम्रो घाइते पनि हामीसँग थुप्रै थिए, अब 8-10 जना नै घाइतेहरू हुनुहुन्थ्यो। अनि लगेर राख्यौँ। अनि उहाँ दाइले आलु झिकेर उसिन्नु भयो। उसिनिसके पछाडि त्यो आलु त चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नुन भइदिएको भए अलिकति हामीलाई इनर्जी आउने रहेछ। त्यो आलु खाइसके पछाडि त हामी त झन् गल्दा रहेछौँ के, मैले त्यहाँ त्यस्तो फिल गरेँ होइन। अनि अलिकति चाहिँ उहाँले अनि त्यो खाइसके झन् हामी त पुरा हुन्छ नि के भन्ने अब त्यो त्यस्तो खालको चाहिँ 3 दिन समथिङ त्यस्तो कति थियौँ हामी।
कति दिनको भोगो हुनुहुन्थ्यो? घाइते बोकेर आउनु भएको छ।
घाइते नि हुनुहुन्थ्यो, हामीसँग 10 जना जति घाइते हुनुहुन्थ्यो। अनि हामी जुन मेन हामीलाई आर्क दियो के अरे पोइन्ट दिनुभएको थियो, यहाँ आउनुहोस् भनेर पोइन्ट दिनुभएको थियो, हामी 10 बजीसम्म त्यहाँ पुग्न सकेनौँ हामी। अनि नसक्दाखेरि अब धेरै एकदम शिथिल भइसके पछाडि ल हामी यहीँ बस्ने भनेर उहाँ रामजी कमरेडको चाहिँ उसमा हामी त्यही घरमा बस्यौँ, त्यहीँ आलो उसिन्यौँ, खायौँ। अनि त्यहाँ बसेर अनि धेरै तर कमान्डर भनेको कमान्डर हुने रहेछ भन्ने अनुभूति चाहिँ उहाँ रामजी दाईले चाहिँ त्यतिखेर हामीलाई भन्नु गराउनु भयो क्या होइन। उहाँ चाहिँ ड्युटी बसेर भए पनि हामी सिपाहीहरूलाई होइन हामीलाई गर्नुपर्ने कर्तव्य चाहिँ त्यतिखेर उहाँले गर्नुभयो। उहाँ पनि ड्युटी बसेर त तिमीहरू सुत म गर्छु ड्युटी भनेर उहाँ गएर ड्युटी बसेर हामी सबैलाई चाहिँ त्यतिखेर आरामको चाहिँ फिल त्यतिखेर गराउनु भएको थियो क्या।
कमान्डर आफै ड्युटी बसेर भए पनि
अनि मलाई एकदम छोको त्यतिखेर कमान्डरको भूमिका भनेको यस्तो हुँदो रहेछ होइन, यस्तो हुनुपर्ने रहेछ भन्ने खालको त्यतिखेर उहाँले सिकाउनु भयो क्या।
जस्तो त्यति बेला त्यो रुम्जातारको लडाइँबाट फर्किँदाखेरि कुनै बाटोमा फेरि मुठभेडहरू त भएन
मुठभेट भएन त्यस्तो बिचमा होइन। अब धेरै अब चाहिँ उसबाट चाहिँ हेलीबाट धेरै भयो। हामी फर्किने क्रममा 8 बजिसकेको थियो, हामी बिहान उकालो चढ्ने बेलामा 8 समथिङ पारीबाट त्यो तल खोला झऱ्यौँ, खोला झरेर माथि उकालो आउने बेलामा 7:30 8 भइसकेको थियो। हेलीले एकदमै हानिरहेको थियो। अनि साथीहरूले चाहिँ सपोर्ट दिँदै हामीहरूलाई चाहिँ अब जङ्गलतिर हामीलाई लाँदै हुनुहुन्थ्यो। जुन जुन हतियार छ त्यो हतियारले चाहिँ प्रयोग गरेर त्यस्तो खालको चाहिँ पनि भयो। त्यतिखेर मेरो फर्स्ट मोर्चा भनेको त्यही थियो। म त्यतिखेर
त्यति बेलामा? जस्तो त्यति बेला फर्किँदाखेरि लडाइँबाट या मोर्चाबाट फर्किँदाखेरि कमान्डरले रिट्रिट भनिसकेपछि त्यति बेला भद्रगोल रूपमा फर्किने हुन्थ्यो कि आफ्ना घाइते साथीहरू कहाँ छ, के छ, हतियार कहाँ छ भनेर लिने हुन्थ्यो कि आफ्नो ज्यान बचाउने गरेर मात्रै दुग्रिने हुन्थ्यो?
होइन त्यस्तो हुँदैन थियो। जस्तै कमान्ड हुन्छ, कमान्डमा हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अब कतिपय कुरामा एका दुई त भद्रगोल तरिका पनि हुन्छ। अब लडाइँ हारिसके पछाडि भद्रगोल त अवश्य हुन्छ होइन। त्यहाँ लडाइँ जित्यो भने एउटा किसिमको चाहिँ झन्डा गाड्ने, एउटा किसिमको चाहिँ बन्दुक होइन सो जस्तो अलिकति हुन्छ नि त। जितिसके पछाडिको उत्सुकता र हार्नुको नै त्यो निराश त स्वाभाविक रूपले हुन्छ नि त। त्यो भइसकेपछि अलिकता चाहिँ हुन्छ, तर खास चाहिँ भद्रगोल हुँदैन। कमान्ड बाई कमान्ड, कसको कमान्डमा घाइते लिने हो, कसको कमान्डमा चाहिँ लडाइँ लड्ने हो, कसको कमान्डमा एसल थियो, को शहीद भए, को घाइते भए हुन्छ, त्यो नहुने होइन।
सबै हुन्थ्यो है
त्यो हुन्थ्यो। मेरो एसलको यतिजना, त्यो त कमान्डरले राख्नु पऱ्यो नि त, कमान्डरले राख्थ्यो नि त त्यतिखेर त। मेरो एसलको यतिजना घाइते छ, यतिजना शहीद भए भन्ने कुरो चाहिँ त्यतिखेरै चाहिँ ल ल ल अब रिट्रिटको कासन आइसके पछाडि चाहिँ स्वाभाविक रूपले आफ्नो टोलीलाई लिएर मुभ हुने कुराहरू हुन्थ्यो।
त्यति बेलामा लडाइँमा होइन, जुन एसल्टमा जुन ग्रुप जुन आर्कोमा चाहिँ जनमुक्ति सेनाहरू घाइते भयो त्यहीँ पुगेर स्वयंसेवकहरूले तान्नु पर्थ्यो कि त्यहीका साथीहरू या त्यही आर्का साथीहरूले पछाडिसम्म ल्याइदिनुहुन्थ्यो, के चाहिँ गर्नुहुन्थ्यो?
त्यो त्यस्तो हुँदैन थियो। जस्तै घाइते तान्ने टोली छुट्टै हुन्थ्यो हेर्नुहोस्। हामी त अब पहिल्यैदेखि अब आफू मऱ्यो भने गाड्ने भनेर नै गैँती बेल्चा बोकेर हिँडेका हुन्थ्यौँ होइन। अब चाहिँ लडाइँमा जाने बेलामै त्यो बोकेर हिँड्ने। अब मरेको छ भने अलि यता कतिसम्म भ्याउँछ, कतिसम्म पुग्छ, त्यो हिसाबले तानेर गाड्ने। घाइते साथीहरू छ भने अब साइड लगाउने त्यो अवश्य हुन्थ्यो। सेकेन्ड एसलको साथीहरूलाई ल फलाना यस्तो भयो भनेपछि एकजना घाइते हुने बित्तिकै, एकजना शहीद हुने बित्तिकै पछाडिको एसल गएर परिपूर्ति गरिहाल्नु पर्थ्यो त्यहाँ।
ए
उहाँलाई तानेर ल्याउने काम, ल यहाँ यस्तो भयो भने चाहिँ कोर्ट हुन्छ, कोर्टले चाहिँ बोल्छ, त्यस्तो हुन्छ।
हुन्थ्यो है। त्यति बेलामा जस्तो लडाइँमा जाँदै गर्दाखेरि कतिको मजबुत या कतिको कडा हुन्थ्यो तालिम चाहिँ, सैन्य अभ्यासहरू कतिको कडा हुन्थे?
लडाइँमा जाँदा त अब रेगुलर लडाइँ भयो, अब चाहिँ ब्याक टु ब्याक अब एक पछि अर्को हुँदै गयो भने अब स्वाभाविक रूपले ठुल्ठुलो तालिमहरू हुँदैन, अलिअलि हुन्छ। तर अलिक ठुलै मोर्चा छ, यसलाई चाहिँ क्रमबद्ध ढङ्गले नै हामीले चाहिँ उ गर्नुपर्छ भन्ने भयो भने चाहिँ अलिकति तालिम हुन्छ, नहुने होइन। यसरी जाउँ भने त्यस्तो ठुलो त्यस्तो भन्ने भन्दा पनि तालिम हुन्छ, तालिम हुन्छ।
तालिम चाहिँ हुन्छ।
अनि त्यसलाई ल्याएर त्यो चाहिँ जुन फोर्टिफिकेसनको चाहिँ ऊहरू ल्याएर हामीलाई चाहिँ स्यान्ड मोडल बनाएर चाहिँ देखाउने कामहरू हामीलाई चाहिँ जुन त्यसलाई चाहिँ अवलोकन गराउने, यो तिमीले है लडाइँ लड्ने आर्क, यो तिमीले यो लडाइँ लड्ने आर्क भनेर हामीहरूलाई देखाउने त्यस्तो चाहिँ हुन्छ अवश्य।
अलिकति थोरै प्राविधिक कुराहरू गरौँ न। जस्तो त्यति बेलामा लडाइँ हुनुभन्दा अगाडि तपाईँका कमान्डरहरूले देखाएको फोर्टिफिकेसन होइन, अनि त्यो नक्सा म्यापमा देखाइएका चिजहरू तपाईँहरू त्यो मोर्चामा जाँदाखेरि ठ्याक्कै पाउनुहुन्थ्यो कि केही फरक हुन्थे?
अब सेम टु सेम, धेरै जसो सेम टु सेम हुन्छ। एकदमै कमान्डरहरूले पनि धेरै विचार गरेर गर्नुभएको हुन्छ नि त।
जस्तो यहाँनिर घर छ, यहाँनिर चाहिँ वाल छ होइन, यहाँनिर चाहिँ सेन्ट्री पोइन्ट छ भन्ने कुराहरू सबै मिल्थ्यो है।
हामीलाई चाहिँ एकदमै त्यो चाहिँ नजिती हुँदैन भन्ने खालको लडाइँ भए हुन त सबै लडाइँहरू हुन्छन् होइन, त्यसमा नि अब चाहिँ कोही ब्लक गर्ने टोलीहरूलाई म हुने गराउने चाहिँ स्यान्ड मोडलहरू देखाउने तरिका, मेन लडाइँमा गएर लड्ने तरिकाहरूमा हुन्थ्यो। त्यो कतिपय मिस्टेक हुन्थ्यो, काहीँ अब बाल्टी ड्रम देखाउन पर्ने ठाउँमा अलिक सानो चिजहरू या छ है यस्तो भन्ने त्यो कुनै ठाउँमा हुन्थ्यो, नहुने होइन, तर अरू सबै सेम हुन्थ्यो।
है। कमान्डरहरू स्वयं आफू पनि ब्याटलमा गएर लड्नुहुन्थ्यो।
लड्नुहुन्थ्यो, लडाउनकै लागि त कमान्डर हो कि होइन भन्नु न। अनि उहाँहरूले गर्नुहुन्थ्यो, अब लडाइँमा जानुहुन्थ्यो, कासन दिने कुराहरू होइन, अब कासन भनिन्छ नि त त्यो एउटा चाहिँ, अब त्यसलाई चाहिँ अगाडि बढ होइन, यस्तो गर उस्तो गर, अब कोड भाषा प्रयोग गरेर यस्तो भन्ने, फलानु अगाडि जा होइन, फलानु हतियार लैजा, फलानु हतियारले फलानु ठाउँबाट प्रहार गर भन्ने चाहिँ सबै कोड भाषामा हुन्थ्यो क्या।
त्यति बेलामा जस्तो कोड भाषा भनिहाल्नुभयो होइन, नयाँ कुरा पनि आयो। जस्तो कोड भाषा भनेपछि कतिको समय लाग्थ्यो तपाईँहरूले त्यो कोड भाषा कण्ठ पार्नलाई? त्यति बेलामा चाहिँ मैले चाहिँ यो भन्नुपर्छ, म घाइते भयो भने यो भन्नुपर्छ होइन, या गोली सकियो भने चाहिँ यो भन्नुपर्छ भनेर कोड भाषाहरू तपाईँहरूले कण्ठ पार्नलाई कति समय जति लाग्थ्यो लगभग?
त्यो अब दिनुहुन्थ्यो, हुन्थ्यो, पानाभरि नै हुन्थ्यो। अब कति त्यो त कण्ठै पार्नुपर्ने हुन्छ, फेरि लाग्छ समय, त्यस्तो धेरै लाग्दैन। अब
तर सजिला शब्दहरू चाहिँ प्रयोग गरे हुन्थ्यो होला होइन?
सजिलो शब्द धेरै जसो त साथीहरूको शहीदको नामहरूबाट हुन्थे, धेरै चाहिँ शहीदकै नामबाट हुन्थे।
ए
अब यस्तो ट्याङ्गो चार्ली भन्ने चाहिँ अलि कमन भाषा अथवा सेनाहरूले पनि प्रयोग गर्ने भएको भएर त्यस्तोमा हुँदैन थियो, धेरै जसो चाहिँ साथीहरूको नामबाटै हुन्थ्यो।
ए
यस्तो फर्किने, अब फलानु ठाउँमा गएर हान, फलानु टपमा गएर हान, फलानु ठाउँमा फलानु पोस्टमा आक्रमण गर्ने सबै चाहिँ उसबाटै हुन्थ्यो क्या, कोड भाषाबाटै हुन्थ्यो, गरिन्थ्यो पनि, त्यो हुन्थ्यो।
हुन्थ्यो त्यति बेला। ए लामो समय जनयुद्धमा रहेर लड्नुभयो, पूर्वतिरका अधिकांश मोर्चाहरूमा सहभागी हुनुभएको छ होइन। ती मोर्चाहरूमा पनि कहिलेकाहीँ आफूलाई सबभन्दा बढी दुःख लागेको दिन, एकदमै मन छोएको दिन चाहिँ कुन दिन थियो जनयुद्धको अवधिभर?
जनयुद्धको अवधिभर अब एउटा त हामीलाई एकदमै मन छुने धेरै उ भएको भनेको यो अलिकता कमान्डर गुमाएको भएर पनि होला। खासमा मलाई यो धनुषाको एदुका चौकी कब्जा गर्दाखेरि मेरो त्यहीँ सिन्धुपाल्चोकको एकजना भाइ पनि पर्नुभयो। उहाँले चाहिँ मलाई लडाइँमा जाँदै गर्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि हाम्रो 8 बजे चाहिँ फर्स्ट फायर खोल्ने थियो, अनि त्यसमा चाहिँ फर्स्ट फायर खोल्नुभन्दा अगाडि केही 7 बजेतिर चाहिँ हामी आफ्नो आर्कमा गएर बसिसकेका थियौँ। अनि बस्दाखेरि एकजना त्यही भाइ जुन ऊ फर्स्ट एसलमा थियो, जुन फर्स्ट एसलमा थियो त्यो भाइ आएर के भन्यो भने, दिदी दिदी म चाहिँ फर्स्टमा छु होइन, मर्छु भन्ने पनि छैन, मर्दिनँ भन्ने पनि छैन, म मऱ्यो भने चाहिँ डाइरेक्ट मेरो घरमा नजानु, मेरो दिदी काठमाडौँमा छ, यति यति नम्बर, उसले नम्बरसहित दियो क्या त्यतिखेर, यति यति नम्बरमा चाहिँ फोन गर्नु, त्यही अनुसारले चाहिँ अनि इन्फर्मेसन दिनु है दिदी भन्यो क्या जिस्कीको जिस्कीको तालमा। अनि त्यस्तो भन्ने होइन, लडाइँमा त्यस्तो भन्ने होइन, जो पनि मर्न सक्छ, जे पनि हुनसक्छ भनेर मैले भनेँ। अनि भनेपछि अनि हाँस्यो ऊ पनि होइन, अनि हाँसेपछि त्यही अनुसारले अनि हामीलाई आयो कासना आयो होइन, हामीलाई चाहिँ कोड भाषा अनुसार ल मुभ भन्ने कोड भाषा आइसके पछाडि अनि भने जस्तै त्यो भाइ गएर ठ्याक्कै ढलिहाल्नु भयो के। फर्स्टमा केही समय पछाडि उहाँ ढल्नुभयो। उहाँ ढल्नु भएपछि अलिक अनि त्यतिखेर त अब चाहिँ भएन, अनि ल फलानु कमरेड ढल्नुभयो होइन, यो फलानु कमरेड ढल्नुभयो, सचिव भन्थ्यो त्यो भाइको नाम, त्यो भाइ ढल्यो भनिसकेपछि दिमागमा झ्याट्ट चाहिँ मलाई भर्खरै त्यही शब्द बोलेको होइन, अहिले सहित हुनु होइन, अहिलेको उसमा भन्छ नि त मर्नुभन्दा अगाडि केही देख्छ कि मान्छेले भन्ने हुन्छ नि, त्यस्तो खालको मेरो दिमागमा आयो कि। अनि आएपछि ठिकै छ यस्तो लिनु हुँदैन भन्ने अगाडि बढ्ने क्रममा गइसकेपछि मेरै सी कम्पनीको सहकमान्डर अभिषेक दाई हुनुहुन्थ्यो, उहाँ दाईलाई एकदमै घाइते हुनुभयो होइन, पछाडिबाट लाग्यो उहाँलाई गोली चाहिँ पछाडिबाट लाग्यो के, जति अगाडि आर्मी पुलिसहरू छ पछाडिबाट गोली लाग्यो उहाँलाई। लागिसकेपछि अब त्यो के भयो कसरी लाग्यो त्यो हामीलाई थाहा भएन होइन। अनि उहाँलाई लागिसकेपछि उहाँ त शहीद भएको त होइन, घाइते हुनुहुन्थ्यो त्यतिखेर। यो अगाडिको भाग चाहिँ सबै निस्केको थियो क्या उहाँको, पछाडिबाट गोली लगाएर अगाडिको भाग सबै निस्केको थियो। अनि त्यस पछाडि उहाँलाई घाइते भयो भनेर चाहिँ ल्याउनु भयो। अनि धेरै अलिक पछि बित्नु भयो उहाँ, समथिङ 15-20 दिनको डिफेन्समा बित्नुभयो।
उहाँ एकजना, उहाँ त्यस पछाडि कुमार कमरेड, हामी सँगै थियौँ त्यतिखेर होइन, कुमार कमरेड बित्नुभयो। त्यो मोर्चाले चाहिँ अलिकति चाहिँ क्लोज भएको साथीहरू चाहिँ गुमाउनु पर्दाखेरि चाहिँ अलिकति दुःख पीडा होइन, घरमा उसले यस्तो भनेको थियो, मेरो आफ्नै घरको गाउँको मान्छे, मैले गएर भोलि के दिने सन्देश होइन, त्यसलाई के भन्ने, बाबाआमालाई के जानकारी दिने भन्ने खालको चाहिँ हुँदो रहेछ। अहिलेसम्म पनि मलाई त्यो उसले छोइरहन्छ, एकदम उसले भनेको शब्दहरूले छोइरहन्छ मलाई।
करिब 10 वर्ष तपाईँहरू जनयुद्ध लड्नुभयो होइन, करिब 17,000 मान्छेहरूले रगत बगाए, हजारौँको सङ्ख्यामा अङ्गभङ्ग हुनुहुन्छ, सयौँजनामा हजारौँजनामा बेपत्ता हुनुहुन्छ होइन। सबै यी कुराहरू हेर्ने हो भने विगतको त्यो 10 वर्षको जनयुद्धलाई फर्केर हेर्ने हो भने समग्रमा तपाईँहरूले लडेको त्यो 10 वर्ष जनयुद्ध, त्यो 17,000 जनाले बगाएको रगतले नेपाल र नेपालीको लागि के दियो?
अब के दियो भन्दा पनि आंशिक रूपमा त दियो, नदिएको भन्न मिल्दैन। यतिखेरको रूपमा यतिखेर भन्नुपर्दाखेरि केही हदसम्म त भयो। अब जस्तै हाम्रो पहिला पहिला अब चाहिँ एउटा दलित जनजाति अगाडि आएर बोल्न सक्ने ठाउँ थिएन होइन, अलिकति अगाडि आएर बोल्न सक्ने भयो। अब आफआफ्नो जातित्वको हिसाबले पनि अगाडि बढ्नुपर्छ है भन्न सक्ने एउटा हिम्मत त दियो नि। कसले दियो त भन्दाखेरि यही जनयुद्धले दियो, यही चाहिँ 10 वर्षीय आन्दोलनले दियो, अनि त्यो खालको वातावरण त बनाइदियो होइन। जति हामीले सोचेका थियौँ हिजो जुन लेभलमा चाहिँ हामीले चाहिँ अहिलेकै जसरी चाहिँ जुन ठाउँमा हुनुहुन्छ हाम्रो चाहिँ नेताहरू, त्यसको लागि मात्रै हामीले लडाइँ लडेको पनि होइन फेरि होइन। एउटा चाहिँ अलिकता जुन शोषित वर्गहरूलाई अलिकति अगाडि लानुपर्ने थियो, अझै पनि त्यसमा चाहिँ हाम्रो पार्टी अथवा समग्र सरकार चुकेकै हो भन्ने मलाई लाग्छ यसमा। अहिले मलाई त्यो लाग्छ, केही हदसम्म त परिवर्तन छ, अब छैन भन्न मिल्दैन। यसमा अब स्वतन्त्र रूपले बोल्न सक्ने कसले बनाइदियो त? हिजोकै स्थिति थियो भने त हामी बोल्न सक्दैन थियौँ। त्यो बोल्न सक्ने वातावरण थोरै छ, तर पनि अहिले हरेक धडपकड हरेक ऊ भइराखेको छ, त्यसमा पनि अलिकति सरकार गम्भीर भएर लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यति बेलामा सँगै हिँडेका, सँगै खाएका, एउटै मोर्चामा भकभकै हिँडेका, भकभकै लडाएका सहयोद्धाहरूसँग अहिले शान्ति प्रक्रिया पछाडि कहिलेकाहीँ भेटघाट हुन्छ आजभोलि?
हुन्छ हुन्छ, रमाइलो गफगाफ हुन्छ। अब प्रोग्रामहरू हुँदाखेरि साथीहरू सबैजना भेटघाट हुन्छ, ए यस्तो थियो है भन्ने अवश्यली हुन्छ होइन। साथीहरूसँग चाहिँ रमाइलो, हामी सबै साथीहरू मिल्ने मिल्ने साथी हाम्रो चाहिँ हुन त सबै मिल्ने हुन्, तर पनि अलिक क्लोज साथीहरू हुन्छ नि, त्यसमा हामी ग्यादरिङ हुँदाखेरि, हामी पहिला लडाइँको बेलामा ग्यादरिङ हुँदाखेरि आज मरिन्छ भोलि मरिन्छ थाहा छैन, आऊ साथी खाउँ, त्यस्तो खालको होइन रमाइलो हुन्थ्यो। अनि अब पसलहरूमा जाने सबै साथीहरू मिल्ने, अब त्यतिखेर हामीलाई चाहिँ पकेट खर्च भनेर 100 रुपियाँ 150 होइन, अलिकति बढ्दै जाँदा 200सम्म हामीले पाउँथ्यौँ। त्यो पैसा हामीले चाहिँ हामीलाई साबुन किन्नभन्दा बाहेक हामीलाई चाहिँ केही परिहाल्यो भने भनेर त्यो 100 रुपियाँ दिनुहुन्थ्यो क्या, 200 दिनुहुन्थ्यो हामीलाई। अनि त्यो पैसा चाहिँ हामीले जोगाइराख्थ्यौँ। अनि घरबाट आउँदाखेरि हामीले केही पैसाहरू लिएर गएको हुन्थ्यौँ होइन, केही पैसाहरू लिएर जाँदाखेरि हामीले त्यो लडाइँमा भेटेको साथीहरू हामी एकचोटि भेट्दाखेरि ग्यादरिङ हुन्थ्यो नि त, लडाइँ लडिसके पछाडि एउटा समीक्षा हुन्थ्यो, समीक्षामा सबजना भेट हुन्थ्यो होइन। त्यहाँ चाहिँ हामी जाने, रमाइलो गर्ने, आऊ खाउँ भन्ने त्यतिखेरको चाहिँ भावना नै छुट्टै के, त्यतिखेरको चाहिँ जमघट नै छुट्टै थियो। त्यो साथीहरू अहिले भेट्दाखेरि हामीलाई उस्तै लाग्छ के, उस्तै लाग्छ है, यस्तो गरेको नि फलानु ठाउँमा यस्तो नि भने त्यस्तो खालको हुन्छ, अहिले पनि हुन्छ। मलाई चाहिँ अनि उहाँ साथीहरू यहाँ पनि आउनुहुन्छ केही साथीहरू, अनि हामी चाहिँ कुरा हाम्रो अरू केही हुँदैन, खालि पहिलाको कुरा हुन्छ क्या, यस्तो गरेका थियौँ हामीले, यस्तो गरेका थियौँ, यस्तो गरेका थियौँ है, यस्तो उस्तो हाम्रो पहिलाकै कुरा होइन, पहिलाको साथीहरूको कुरा, पहिलाको साथीहरूले यसरी कोही साथीहरूले यस्तो दुःख पाइरहनु भएको छ होइन, फलानु साथीहरूको यसरी छुट्यो, यस्तो नहुनुपर्ने, हाम्रो त्यस्तो खालको भइरहन्छ। अलिकति राजनीतिक तरिकाको कुराहरू हुन्छ अहिले चाहिँ, पहिला फौजीको मात्रै हुन्थ्यो भने अहिले अब अलि हुन्छ।
12-13 वर्षको कलिलो उमेरमा स्कुल पढ्न गएको छोरी मान्छे बन्दुक बोक्न जानुभयो, 10 वर्षसम्म जनयुद्ध लड्नुभयो होइन, दर्जनौँ मोर्चाहरूमा सहभागी हुनुभयो कमान्डरको भूमिकामा। अन्तिममा हामी मार्फत हिजोका जनमुक्ति सेनाहरू, शहीद परिवार, घाइते अपाङ्गहरू, बेपत्ता परिवारहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अभियसली म के भन्छु त भने हाम्रो सरकारभन्दा पनि हाम्रै पार्टीको नेताहरूलाई, हाम्रै पार्टीको ठुल्ठुला नेताहरूलाई म के भन्छु भने अब हामी त एक किसिमको घाइते भएर पनि अलिकति हाम्रो त हातखुट्टा चल्न सक्ने छ। हामी त केही अब सरकारले केही नीतिपूर्ण कार्यक्रमहरू केही ल्याइदियो भने, सिपमूलक कार्यक्रम केही ल्याइदियो भने हामी त चार हात खुट्टा चलाएर खान सक्छौँ नि। त्यसमा चाहिँ केही चाहिँ अपाङ्ग साथीहरू हुनुहुन्छ, केही शहीद परिवारका पनि त्यस्तै अब चाहिँ आमा बुवाहरू प्यारालाइसिसले हानेको होइन, त्यस्तो मान्छेहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ सरकारले केही न केही प्याकेज रूपमा चाहिँ केही न केही गरिदियोस्, मलाई त्यो लाग्छ। हामीहरूको लागि भन्दा पनि हामीहरूको लागि पनि गर्नु पर्यो। हिजो हामीले लडाइँ किन लड्यौँ त? हामीले आज केही हुन्छ कि भनेर त हामीले लड्यौँ नि, नेताहरूको लागि मात्र त होइन। यो त अवश्य पनि यो 10 वर्ष जनयुद्ध त नेताको लागि मात्रै थिएन। हिजो गोली लागेको भए त नेतालाई पनि लाग्थ्यो, कार्यकर्तालाई पनि लाग्थ्यो, सबैलाई लाग्थ्यो नि त। अहिले महलमा बसेका छन् उनीहरू होइन। म त्यो किनभने गाली गर्न म त्यस्तो जान्न कि अहिले जुन जुन ठाउँबाट होइन उहाँहरू माथि नै लेभलमा थियो, माथि नै पुग्नुभयो, हामी तल्लो लेभलमा थियौँ, हामी हाम्रै लेभलमा छौँ, तर पनि हामीलाई एउटा व्यवस्था गरियोस्। मेरो भनाइ चाहिँ मलाई जहिले पनि छुने के हो भने हाम्रो कतिपय घाइते साथीहरू छ, कतिपय आजीवन औषधि खानुपर्ने साथीहरू छ, ती साथीहरूलाई हेरियोस् होइन। कोहीको आँखा नदेख्ने साथीहरू छ, त्यो साथीलाई त्यस्तै किसिमको चाहिँ पार्टीले अथवा सरकारले गरियोस् के। अहिले पार्टीमा त सरकारमा त अब पार्टी छ, त्यो भएको कारणले गर्दाखेरि अलिकति चाहिँ यतिखेर भनेको मलाई सधैँ लागिरहन्छ के हाम्रो पार्टीले किन चाहिँ हाम्रो मात्रै नभएर हुन्छ नि सरकारको पक्षको चाहिँ जति पनि घाइतेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई स्वयं सबैलाई बराबर गरेर एउटा प्याकेजमा चाहिँ एउटा हुन्छ नि एउटा केही प्रोग्राम ल्याइदियो भने हामीलाई पनि अलिकति चित्त बुझ्ने कार्यक्रमहरू हुन्थ्यो, व्यवस्था गरिदियोस् भन्ने त जो कसैलाई हुन्छ नि त। त्यो भएको भएर गरिदियोस्। सपाङ्ग साथीहरूलाई त्यही किसिमको लेभलको सिपमूलक कार्यक्रम ल्याइदियोस्। अपाङ्ग साथीहरूलाई आँखा नदेख्ने जुन जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यही किसिमको प्याकेजको चाहिँ वातावरण मिलाइदियोस् भन्ने चाहिँ मलाई लाग्छ। हामी त एक किसिमले भन्नुपर्दाखेरि अब ब्यारेकबाट हामी प्याकेजमा हामीले लिएर निस्क्यौँ, अब जति छ हाम्रो चाहिँ ऊ अनुसारको हाम्रो पद अनुसारको हामीले लिएर निस्क्यौँ भनौँ न। अब ननिस्किने साथीहरू वाइसेलमा निस्केका साथीहरू पनि त थुप्रै छन् नि त, उहाँहरूको लागि पनि अलिकति हेर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने चाहिँ लागिरहन्छ। उहाँहरू पनि त अहिले अल्पत्र परिरहनु भएको छ। हामी त एकजना सेनामा गएको छौँ, एकजना अब यहाँ चाहिँ बाहिरै रूपमा भन्यो भने उहाँको तलबले बाँचिरहेछौँ भनौँ न। उहाँको चाहिँ अब अहिले जति पनि दुःख कष्ट गरेर उहाँ त्यहाँसम्म पुग्नु भएको छ, चाहिँ हिजो पार्टीले दिएको जिम्मेवारी सम्हाल्दै जाने क्रममा उहाँ पुग्नु त भयो नि उहाँ पनि। त्यही भएको कारणले गर्दा उहाँको तलबले हामी बाँचिरहेछौँ भने अलिकति त्यस्तै खालको दुवैजना घाइते दुवैजना अपाङ्ग भएको साथीहरूलाई पार्टीले प्याकेज रूपमा ल्याइदियोस् भन्ने मलाई लाग्छ।
हस्, जनयुद्धभित्रका आफ्नो जीवन भोगाईहरू सेयर गरिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद तपाईँलाई।
हस् त, thank you.